नेपाली कांग्रेसको केन्द्रीय अनुशासन समितिले पूर्णबहादुर खड्कालाई स्पष्टिकरण फिर्ताको कुनै निर्णय नभएको स्पष्ट पारेको छ। सोमबार पार्टी कार्यालय सानेपामा बसेको समितिको बैठकपछि अनुशासन समितिका संयोजक तारामान गुरुङले स्पष्टिकरण सोध्ने यसअघिको निर्णय फिर्ता लिने विषयमा छलफल नभएको बताउनु भएको हो। उहाँले खड्कालाई 7 दिने स्पष्टिकरण सोधेको सोमबार 5 दिन मात्रै भएको उल्लेख गर्नुभयो।
हामी व्यक्तिले भन्दा पनि नेपाली कांग्रेस पार्टी सिँगै पार्टीको कुरा हो। अनुशासन समिति भनेको सिँगै नेपाली कांग्रेस पार्टीलाई कसरी मर्यादित र अनुशासित ढङ्गबाट अगाडि बढ्ने र कसरी सङ्गठित बनाएर जाने भन्ने कुरो प्रक्रियामा अगाडि बढ्ने कुरामा जो हामीले तपाईँले जो हाम्रो नेताको नाम लिनुभयो उहाँलाई हामीले जुन प्रक्रियाबाट अहिलेसम्म अघिल्ला दिनसम्म हामीले जुन प्रक्रियाबाट जुन जुन हामीले उहाँहरूलाई चाहिँ निर्णयहरू गरेका थियौँ त्यो निर्णयबाट हामी प्रक्रियामा अगाडि बढाएका थियौँ र उहाँको बारेमा हामी प्रश्न के छौँ त भन्दाखेरि हामी अनुशासन समितिले 7 दिनको निर्णय हामीले गरेका हौँ स्पष्टीकरणको बारेमा। 7 दिन भनेपछि आज 5 दिन भयो, अझै 2 दिन बाँकी छ। हामीले उहाँको 7 दिनको स्पष्टीकरण हामीले सोधेको 5 दिन मात्रै हुँदै गर्दाखेरि 2 दिन हुँदै गर्दा हामीले यो गर्यो ऊ गर्यो भन्ने हाम्रो कुरो कुनै पनि ऊ छैन, किनभने हामी प्रक्रियामै छौँ। तर बाहिर मिडियामा के आयो त भन्दाखेरि म तपाईँले मार्फतै म के सबैलाई सचेत गराउन चाहन्छु भन्दाखेरि अनुशासन समितिको संयोजक भनेको म हो। मेरो संयोजकतामा मिटिङ बस्छ, मुख्य सचिव चाहिँ यहाँ हुनुहुन्छ, अनुशासन समितिको माननीय यहाँ हुनुहुन्छ, साथीहरू यहाँ हुनुहुन्छ, सदस्य सचिव यहीँ हुनुहुन्छ। त हामी बैठकै बसेको छैन। बाहिर मिडियामा के आएको भने फुक्क भयो, अनुशासन समितिको स्पष्टीकरण चाहिँ फिर्ता भयो भन्ने मिडियामा आउँछ नि। अब हामी यही मिडियाहरू प्रचारबाजी चाहिँ गलत भयो भनेर हामी आफ्नो पार्टीको नेता पनि नभनिकन अनुशासनको कुरो गर्छौँ। मिडियाहरूले चाहिँ अनुशासनभन्दा बाहिर गएर मिडियामा आउट गरिन्छ, यो कसरी हुन्छ यो म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। हामी नेपाली कङ्ग्रेसको विधान बमोजिम हामी अगाडि बढेको, व्यक्तिको स्वार्थ व्यक्तिको कुरोमा हामी अगाडि बढेकै छैनौँ र हामी पार्टीको विधानले जे चिज दिएको छ त्यो विधानभन्दा हामी तलमाथि गर्न पनि सक्दैनौँ र त्यो गर्ने अधिकार पनि हामीसँग छैन र अहिले 7 दिन नपुगिकन हामी कुनै जवाफ दिन पनि सक्दैनौँ।